नमस्कार साथीहरू, आज पनि म अर्को एउटा मुभीको एक्सप्लेन लिएर आएको छु। यो एउटा मलयालम मुभी दृश्यमको सिक्वेल हो, जसलाई हिन्दीमा अजय देवगनले पनि रिमेक गरेका थिए। भर्खरै त्यही मलयालम मुभी दृश्यमको पार्ट 2 आएको छ र कहानी त्यही पार्ट 1 को इन्डिङबाट सुरु भएको छ। यदि तपाईहरूले दृश्यम मुभी हेर्नुभएको छैन भने पहिला त्यो मुभी हेर्नुहोला अनि मात्र यो एक्सप्लेनेसन बुझ्नुहुनेछ। यो मुभीलाई आइएमडिबीले 8.8 स्टार आउट अफ 10 दिएको छ। यसको मतलब यो मुभी एकदमै धेरै राम्रो छ अनि यो मुभी क्राइम, ड्रामा र थ्रिलर रिलेटेड रहेको छ। कहानीको सुरुवातमा एउटा मान्छेलाई देखाउँछ जो पुलिससँग भाग्दै यताउता भौतारिँदै हुन्छ। यतिकैमा उसले फिल्मको हिरो यानि कि जर्जलाई देख्छ, जो बन्दै गरेको पुलिस स्टेसनबाट हातमा कोदालो बोकेर निस्किँदै गरेको हुन्छ र फेरि त्यहाँबाट पनि उसलाई देख्छन् कि भन्ने सोच्दै ज्यान जोगाएर त्यो मान्छे भाग्छ। यतिकैमा ऊ एउटा घरको छेउमा पुग्छ र ढोका खोल्न मात्रै के भन्दै हुन्छ, त्यहाँ पुलिस आइपुग्छन् र उसलाई पक्रेर लिएर जान्छन्। त्यस पछाडि मुभीमा 6 वर्ष पछाडिको कहानी देखाउँछ, जहाँ जर्ज र उसको श्रीमती रानी झगडा गर्दै हुन्छन्, किनभने जर्जले आफ्नो फिल्म बनाउनको लागि एउटा स्क्रिप्ट राइटरलाई 1 लाख रुपियाँ दिएको हुन्छ अनि एउटा थिएटर पनि खोलेको हुन्छ, जसले गर्दा उनीहरूको धेरै खर्च भइसकेको हुन्छ। त्यसैले रानी जर्जलाई पैसा जति सबै फिल्ममा सकाएर हुन्छ, छोरीहरू ठुला हुँदैछन्, बिहे गर्नुपर्छ, पैसा चाहिन्छ भन्दै रिसाउँदै हुन्छ। तर जर्जको सपना नै फिल्म बनाउने हुन्छ। जर्ज फिल्मप्रति एकदमै बढी क्रेज हुन्छ, त्यही कारणले उसले रानीको कुरालाई यत्तिकै टारिदिन्छ। उनीहरूको घरै छेउमा एउटा अर्को फ्यामिली बस्छ, जहाँ पतिको नाम सबु र पत्नीको नाम सरिता हुन्छ। सबु भने जडिया हुन्छ, जो सधैँ मातेर सरितालाई कुट्दै झगडा गर्दै गरिरहने हुन्छ। त्यसैले जर्ज र रानी आएर सरितालाई बचाइराख्ने हुन्छन् र भन्छन् कि पुलिसमा गएर कम्प्लेन गर, पुलिसले सबुलाई सुधारिदिन्छ भनेर। तर सरिताले त्यस्तो गरिराखेकी हुन्न। जर्जको एउटी ठुली छोरी हुन्छ, जसको नाम अन्जु हुन्छ। अन्जु त्यही अन्जु हो जसलाई वरुणले जबरजस्ती गर्न खोज्दा अन्जुको हातबाट झुक्किएर मारिएको हुन्छ, जुन चाहिँ 6 वर्ष अगाडि घटेको एउटा घटना थियो। अहिले अन्जु कलेज पढ्ने भइसकी। आज त्यो घटना घटेको 6 वर्ष भइसक्यो, तर पनि त्यो घटनाको हल्ला गाउँभरि नै चलिरहेको हुन्छ। मान्छेहरू भन्दै हुन्छन् कि अन्जुको त्यो केटासँग लभ परेको हुन्छ अनि उसले वरुणलाई बोलाएकी हुन्छ अनि अन्जुले नै वरुणलाई मारेकी हो। तर जर्जले यो सब हल्लालाई वास्ता गर्दैन। त्यसपछि जर्ज आफ्नो अफिस आउँछ र दुईवटा सीसी क्यामेरा लगाउँछ अनि आफ्नो थिएटरमा पनि क्यामेरा लगाउँछ, जसको कनेक्सन आफ्नो फोनमा बनाउँछ, ताकि ऊ जहाँ भए पनि आफ्नो अफिसलाई निगरानीमा राख्न सकोस्। यतिकैमा जर्ज आफ्नो थिएटरमा हुन्छ, जहाँ एकजना मान्छे उसलाई भेट्न आउँछ। ऊ वरुणको पिता हुन्छ र भन्छ कि हाम्रो संस्कार अनुसार वरुणको अन्तिम संस्कार गर्नुपर्छ र उसको लास नभएकाले गर्दा हामीले अन्तिम संस्कार गर्न सकेका छैनौँ। त्यसैले हाम्रो छोराको आत्माले शान्ति पाएको छैन र जर्जलाई लास कहाँ छ भनिदिन अनुरोध गर्छ। तर जर्जले आफूले चाहेर पनि त्यो लास दिन नसक्ने ठाउँमा भएको कुरा जानकारी गराउँदै फेरि त्यहाँ कहिले नआउन भनिदिन्छ। त्यसपछि जर्ज एउटा मान्छेसँग गएर भेट्छ, जसको नाम विजय चन्दन हुन्छ। ऊ चाहिँ एउटा स्क्रिप्ट राइटर हुन्छ। उसलाई नै जर्जले आफ्नो फिल्मको स्क्रिप्ट लेख्न लगाएर 1 लाख रुपियाँ दिएको हुन्छ। तर जर्ज भने इन्डिङसँग सेटिस्फाइड हुँदैन। यतिकैमा यता रानीलाई देखाउँछ। ऊ आफ्नो छिमेकी सरितासँग बाहिर जाँदै हुन्छन्। उनीहरू एकदमै धेरै मिल्ने हुन्छन्, त्यसैले एक अर्कामा आफ्नो सुख दुःख सेयर गर्ने गर्छन्। यता जर्ज हरेक आइतबार आफ्नो साथी राजन भएको ठाउँमा जान्छ र राति रक्सी पिएर रमाइलो गर्दै गफ गर्ने गर्छन्। जर्जले राजनलाई बनाउन लागेको फिल्ममा हिरो लिन्छु भनेको हुन्छ, तर फिल्म भने बन्न सकेको हुँदैन। जब जर्ज र उसको साथीहरू यसरी ड्रिङ्क गर्छन्, उनीहरू राति घर नगई होटलमै सुत्ने गर्छन्। जब जर्ज राति बाहिर नै बस्छ, त्यो बेला रानी उसको छिमेकी साथी सरितालाई सुत्नको लागि बोलाउने गर्छे। यतिकैमा दुवैजना कुराकानी गर्दै हुन्छन्। सरिताले रानीलाई अन्जुको बारेमा गाउँमा फैलिएको हल्ला सुनाउन लाग्छे। भन्छे कि अन्जुले नै वरुणलाई बोलाकी हो रे अनि दुईजना एकदमै नजिक भएको बेला जर्जले देख्छ र वरुणलाई मारिदिन्छ भनेर गाउँभरि हल्ला फैलिएको छ भन्छे। यो कुरा सुनेपछि रानी एकदमै धेरै इमोसनल हुन्छ र यो सबै झुटो हो भन्दै सत्य कुरा बताउन लाग्छे। फेरि सम्झेर चुप लाग्छे। भोलिपल्ट जर्ज घर आउँछ। त्यसपछि रानीले गाउँमा फैलिरहेको हल्लाको बारेमा जर्जसँग कुरा गर्न खोज्छे, तर जर्जले कुरा गर्न मान्दैन र त्यस्ता कुरा नगर्न भन्छ।
त्यसपछि गाउँको चिया पसलमा देखाउँछ, जहाँ मान्छे चिया खाँदै जर्जको नै कुरा काट्दै हुन्छन्। यतिकैमा एउटा नयाँ मान्छे आउँछ। त्यो त्यही मान्छे हो जसलाई फिल्मको सुरुवातमा पुलिसले पक्रेर लगेको थियो। ऊ जेलबाट छुटेर आएको हुन्छ। उसले पनि जर्जको बारेमा थोरै हल्ला सुन्छ र अरू बढी जान्न खोज्छ, तर बाहिरपट्टि टेम्पोको एक्सिडेन्ट भएको हुनाले उसले अरू कुरा जान्न पाउँदैन। त्यसपछि जोस आफ्नो घर आउँछ, जहाँ उसको वाइफ म्यारी हुन्छ। तर उसले जोसलाई आफ्नो घरमा आउन दिन्न, किनकि उसले रक्सी खाएर नसामा भएको बेला म्यारीको भाइलाई मारिदिएको हुन्छ। त्यसैले म्यारीले उसलाई स्वीकार गर्दिन। त्यसपछि जोस सुलेमानको त्यही पसलमा आउँछ र काम खोजिदिन भन्छ। सुलेमानले काम आफूसँग त नभएको, तर जर्जले भर्खरै थिएटर खोलेको छ, उसले तिमीलाई काम लगाइदिन सक्छ भन्छ। त्यसपछि पुलिस स्टेसनमा देखाउँछ, जहाँ एउटा पुलिस हुन्छ जसको नाम फिलिप हुन्छ। उसलाई फोनमा कसैले केही नामहरू भन्दै हुन्छन्। यतिकैमा जर्जको घरमा देखाउँछ, जहाँ जर्ज र उसको वाइफ किचनमा हुन्छन्। त्यहाँ अन्जु डराउँदै आउँछे र भन्छे, बाहिर पुलिस आएको छ। अन्जु डराएको देखेर जर्जले उसलाई सम्झाउँछ। अन्जु त्यो घटनादेखि पुलिससँग एकदमै धेरै डराउन थालेकी हुन्छ। त्यसैले जर्जले पुलिस हाम्रो घरमा आयो भने तिमी नै ढोका खोल्नु भन्छ। यतिकैमा ढोकामा पुलिस आउँछ। अन्जुले खोल्छे र उसको फेस एकदमै बढी डराएको हुन्छ। पुलिसले उसको आमा रानीलाई बोलाउनु भनेर बाहिर जान्छ। अनि थाहा हुन्छ कि रानीले सबुको बारेमा पुलिस स्टेसनमा कम्प्लेन दिएकी हुन्छ। त्यसैको लागि पुलिस त्यहाँ आएका हुन्छन् र सबुलाई पनि वार्निङ दिएर पुलिस जान्छन्। त्यसपछि अन्जु त्यही घटना सम्बन्धी नराम्रा नराम्रा सपनाहरू देख्न थाल्छे र ऊ एकदम धेरै मूर्छा पर्न थाल्छे। त्यसपछि भोलिपल्ट उसलाई हस्पिटल लिएर जान्छन्, जहाँ डाक्टरले वार्न गर्छ कि उसले आफूले आफैलाई ह्यान्डल गर्नुपर्छ, गर्न सकिन भने अझै धेरै प्रब्लम आउन सक्छ। यतिकैमा अर्को सिन देखाउँछ, जहाँ जोस आफ्नो आमालाई म्यारीलाई सम्झाएर आफूलाई एक्सेप्ट गर्न भनिदिनु भन्दै हुन्छ। यति सुनेर जोसको आमाले म्यारीलाई सम्झाउन प्रयास गर्छे, तर म्यारी जोसको आमाको कुरा मान्दिन। त्यसपछि जोसको आमा जान्छे। त्यही रात यता सरिता फेरि रानीकोमा सुत्न आउँछे र दुईजना रातभरि कुरा गरेर बस्छन्। त्यसपछि अर्को सिन देखाउँछ, जहाँ हामीलाई थाहा हुन्छ कि सरिता र उसको हस्बेन्ड सबु दुवैजना पुलिस हुन्छन्, जसलाई अर्को पुलिस रोयले जर्जको निगरानीको लागि राखेको हुन्छ। त्यसपछि त्यहाँ फिलिप पनि आउँछ। उसलाई सबु र सरिताको इन्ट्रो रोयले गराउँछ। यी दुईजना 2 वर्षदेखि जर्जलाई नै निगरानी गर्दैछन् भनेर भन्छ। सबु र सरिताले जर्जको घरको सबैतिर रेकर्डर राखेका हुन्छन्, तर अहिलेसम्म केही कुरा पनि पत्ता लगाउन सकेका हुँदैनन्, किनभने यो 2 वर्षमा जर्जले त्यो घटनाको बारेमा केही पनि कुरा गरेको हुँदैन। त्यसैले सरिता हरेक पटक त्यहाँ सुत्न जाँदा रानीलाई नयाँ नयाँ हल्लाको बारेमा भनिराखेकी हुन्छ, ताकि केही कुरा थाहा पाउन सकियोस्, तर पनि केही कुरा थाहा पाएको हुँदैन। त्यसैले रोय र उसको पुरै टिम मिलेर यो केसलाई सेक्रेटली इन्भेस्टिगेट गर्ने निर्णय गर्छन् र काममा लाग्छन्। साथसाथै सरिताले रानीलाई नयाँ नयाँ हल्ला आएको छ भन्दै डर देखाएर लासको बारेमा जानकारी लिन खोज्छे, तर पनि रानी उसलाई केही भन्दिन, किनकि रानीलाई पनि लास कहाँ छ भन्ने कुरा थाहा नै हुँदैन। पुलिसले दिनै पछि इन्भेस्टिगेसनलाई बढाउँदै लान्छ र इन्भेस्टिगेसनबाट एउटा मान्छे पत्ता लाग्छ, जसले घटनाको रातमा जर्जको कारलाई रातिको 4 बजेतिर देखेको कुरा पुलिसलाई बताउँछ। जर्ज कार लिएर गएको बाटो चर्चतिर जान्छ। त्यसैले पुलिसलाई शङ्का लाग्न थाल्छ कि जर्जले लास चर्चको छेउमा गाडेको हुनुपर्छ भनेर। यता सरिताले रानीलाई अझै बढी डर देखाउन थाल्छे र भन्छ कि पुलिसले चर्चमा लास खोज्न थालेका छन्, भेट्यो भने त भन्दै डर देखाउन थाल्छे। यो सुनेर रानी हतार हतार गर्दै जर्जलाई कल गरेर घर आउन भन्छे। जब जर्ज घर आउँछ, उनीहरूको कुरा सबु र सरिता आफ्नो घरबाट सुनिरहेका हुन्छन्। यता रानीले आफ्नो कसम खुवाएर जर्जलाई सोधेकी हुन्छ कि लास कहाँ छ भनेर, तर पनि जर्जले म भन्दिन र अबबाट मलाई यस्तो कुरा नसोध्न भनिदिन्छ। यतिकैमा एक दिन जोस सुलेमानको पसलबाट जाँदै हुन्छ। त्यही बेला उसको ध्यान पुलिस स्टेसनमा जान्छ, जुन त्यही पुलिस स्टेसन हुन्छ जहाँ उसले त्यो रात जर्जलाई कोदालो लिएर बाहिर आउँदै गरेको देखेको हुन्छ। त्यो कुरा सम्झिएपछि ऊ पुलिस स्टेसन जान्छ र भन्छ कि मलाई त्यो रातको बारेमा थाहा छ, तर मलाई 5 लाख रुपियाँ दिनुपर्छ अनि मात्र म भन्छु भनेर शर्त राख्छ। उसको शर्त सुनेपछि रोयसँगै उसको टिम त्यहाँबाट जान लाग्छन्, तर जोसले आफूले देखेको कुरा भन्न सुरु गर्छ र पुलिस त्यही रोकिएर सुन्न थाल्छन्। कुरा सुनेपछि प्रभाकर र गीता, जो चाहिँ वरुणको बाबा र आमा हुन्, उनीहरूलाई रोयले त्यहाँ बोलाउँछ अनि उनीहरूले 5 लाख रुपियाँ टेबलमा राखिदिन्छन् र पुरा कहानी बताउन भन्छन्। त्यसपछि उसले भन्न थाल्छ कि त्यो रात जर्जले वरुणको लासलाई अन्त कतै नगाडेर यही पुलिस स्टेशनमा गाडेको छ। त्यति बेला त्यो पुलिस स्टेशन बन्दै हुन्छ, त्यसैले जर्जलाई लास त्यहाँ गाड्न कुनै ठुलो कुरा हुँदैन। त्यसपछि रोयले आफ्नो हेड अफिससँग कुरा गरेर त्यो पुलिस स्टेशन खन्नको लागि पर्मिसन लिन्छ र सेक्रेटली काम गर्न सुरु गर्छन् र भन्छन् कि जब कंकाल भेटिन्छ तब मात्र मिडियामा खबर गर्ने। त्यसपछि काम पूर्ण रूपमा सुरु हुन्छ। यता जर्जले आफ्नो फोन निकालेर आफ्नो सीसी क्यामेराबाट हेर्छ र देख्छ कि पुलिस स्टेशनमा धेरै कामदारहरू खन्ने काम गरिरहेका छन्। यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि जर्जको अफिस र पुलिस स्टेशन एकै ठाउँमा हुन्छ। त्यो देखेर जर्ज आफ्नो अफिसतिर दौडेर जान्छ। यता केही समय खनिसकेपछि पुलिसले कंकाल भेट्छ र त्यो कंकाललाई फरेन्सिक टेस्ट गर्नको लागि पठाइदिन्छ। त्यो कुरा मिडियामा पुरै फैलन्छ र जर्जलाई फेरि पनि सस्पेक्ट मान्न थाल्छन्। त्यही कुरा जर्जको स्क्रिप्ट राइटरले पनि टिभीमा देख्छ। त्यसपछि फरेन्सिकको रिपोर्ट आउँछ र त्यो रिपोर्टको बारेमा भन्नको लागि रोयले गीता र प्रभाकरलाई आफ्नो अफिसमा बोलाउँछ र भन्छ कि मर्नेवालाको उमेर 14 देखि 20 वर्षको छ र उसको टाउकोमा एउटा क्र्याक छ र डीएनए टेस्टको लागि उनीहरूको स्याम्पल दिन भन्छ। पुलिसले कंकाल भेटेको हुनाले जर्जको केस रिओपन हुन्छ र अदालतमा जान्छ। अदालतमा जर्जको लोयरले यो कुनै केस नै होइन भनेर क्लोज गर्न भन्छ, तर गीताको लोयरले समय माग्छ। त्यसैले जजले एक दिनको समय दिन्छ। यता रोयले फेरि जर्जको फ्यामिलीलाई पुलिस स्टेशनमा बोलाउँछ र केरकार गर्न सुरु गर्छ र भन्छ कि किन वरुणलाई मारेको भनेर। तर जर्जले यो कुरालाई सरासर इन्कार गरिदिन्छ र भन्छ कि मैले मारेको होइन, म त्यो रात घरमा नै थिइनँ भनेर। त्यही बेला जोसलाई त्यहाँ ल्याउँछन् र भन्छन् जोसले तँलाई पुलिस स्टेशनबाट बाहिर निक्लिँदै गरेको देखेको हो। अनि सबु र सरितालाई पनि पुलिस ड्रेसमा ल्याउँछन्, जसलाई देखेर जर्जको परिवार पुरै सक हुन्छन्। तर पनि जजले आफूले नमारेको कुरा दोहोऱ्याइरहन्छ। यो सुनेर गीतालाई धेरै रिस उठ्छ र जर्जलाई एक झापड हान्छे र ठुलो ठुलो स्वरमा अन्जुलाई सोध्न लाग्छे। यो देखेर जर्जले गीतालाई सम्झाउन लाग्छ, अन्जु बिरामी छे, त्यस्तो नगर्न भनेर। तर गीता ठुलो ठुलो स्वरमा मेरो छोरालाई किन मारिस भनेर सोधि नै राख्छे। यतिकैमा अन्जु त्यहीँ बेहोस हुन्छे। त्यसपछि पुलिसले अन्जुलाई हस्पिटल लिएर जान्छन्। अब पुलिसले जसरी पनि पत्ता लाउने कुरा बुझेर जर्जले रोयसँग एक्लैमा कुरा गर्ने भन्छ। यो सुनेर रोय जर्जलाई एउटा कोठामा लिएर जान्छ र सोध्छ किन र कसरी मारिस भनेर। यो सुनेर जर्जले पुरै कहानी भन्न थाल्छ, तर एउटा बेग्लै कहानी। एक दिन वरुण जर्जको घरमा आएको थियो र चोर भन्ने ठानेर गल्तीले जर्जले वरुणको टाउकोमा लौराले दिन्छ, जसको कारणले वरुणको मृत्यु हुन्छ र त्यो बेला पुलिस स्टेशन बन्दै गरेको हुन्छ। त्यसैले त्यही स्टेशनमा उसको लासलाई गाडिदिएको कुरा बताउँछ र भन्छ कि वरुणको कपडा र त्यो कोदालो मैले अर्को ठाउँमा सबुतको लागि राखेको छु र त्यो सबुत कहाँ छ म तपाईँलाई भन्छु, तर मेरो परिवारलाई छाडिदिनुपर्छ। त्यसपछि भोलिपल्ट जर्जलाई पुलिसले उसको घरबाट समातेर कोर्ट लिएर जान्छ। यता रोयले गीता र प्रभाकरलाई आफ्नो गेस्ट हाउसमा बोलाउँछन् र कोर्टमा भएको सबै कुरा आफूलाई अपडेट गराउन फिलिपलाई भन्छ। यतिकैमा विनय कुमार त्यहाँ आउँछ, जो जर्जको स्क्रिप्ट राइटर हुन्छ। उसलाई देखेर सबैजनाले चिन्छन् किनकि ऊ एउटा एक्टर र स्क्रिप्ट राइटर हुन्छ। त्यस पछाडि मुभीको सस्पेन्स खुल्न थाल्छ र विनयले भन्छ कि जर्ज म भएको ठाउँमा 2 वर्ष पहिला एउटा कहानी लिएर आएको थियो, तर ऊ क्लाइमेक्ससँग त्यति सेटिस्फाइड थिएन, त्यसैले ऊ त्यो कहानीलाई चेन्ज गर्न चाहन्थ्यो। त्यसपछि रोयले सोध्छ कि के कहानी थियो भनेर। अनि विनयले भन्छ कृष्ण कुमार नाम गरेको एउटा बिजनेसम्यान हुन्छ, उसको एउटा छोरा हुन्छ जसको नाम ज्योतिष हुन्छ। ऊ चाहिँ राजनीतिमा इन्ट्रेस्टेड हुन्छ, त्यसैले उसको कलेजमा अर्को एउटा केटा हुन्छ जसको नाम बिनुराज हुन्छ र ऊ पनि राजनीतिमा इन्ट्रेस्टेड हुन्छ। यी दुईजना नै एकअर्काको दुश्मन हुन्छन् र जहिले यिनीहरूको भेट हुन्छ तैले यिनीहरू झगडा गर्न सुरु गर्छन् र एक दिन बिनुराज ज्योतिषको घर आउँछ अनि यी दुईजनाको झगडा सुरु हुन्छ र यसै दौरान ज्योतिषले बिनुराजलाई मारिदिन्छ। त्यसपछि बिनुराजको लासलाई ज्योतिषका बाबुआमाले देख्छन् र उसको बाबु कृष्ण कुमारले लासलाई आफ्नो पार्टी अफिसमा लगेर गाडिदिन्छ, जुन चाहिँ अन्डर कन्स्ट्रक्सन हुन्छ। यति सुनेर रोएर अरू सबैले जर्जले आफ्नो कहानीमा मुभी बनाउन चाहँदो रहेछ भन्छन्। यतिकैमा विनय कुमारले भन्छ ऊ इन्डिङसँग सेटिस्फाइड थिएन, त्यसैले 6 महिना अगाडि उसले एउटा नोभेल पब्लिस गर्यो, जुन नोभेल चाहिँ उसले मेरो नाममा पब्लिस गरेको छ। यतिकैमा फिलिपले रोयलाई फोन गर्छ र भन्छ कि जर्जले आफ्नो अपराध स्वीकार गरेन। यो सुनेर रोय छाँगाबाट खस्छ। जर्जले रोयसँग आफ्नो अपराध स्वीकार गरेको थियो, तर अदालतमा गएर स्वीकार गर्दैन। यता जर्ज वकिलले भन्छ कि पुलिसले मेरो क्लाइन्टलाई जबरजस्ती अपराध स्वीकार गर्न लगाएको छ भनेर।
भनेर। पुलिसले लगाएको आरोप सबै यो बुकबाट इन्सपायर भएको हो भन्दै एउटा नोभेल बुक देखाउँछ जसको नाम दृश्यम हुन्छ, जुन चाहिँ जर्जले आफै लेखेको हुन्छ। त्यसपछि यता रोय भएको ठाउँमा देखाउँछ जहाँ विनय कुमारले कहानी सुनाउँदै हुन्छ र भन्छ कि एक दिन जर्ज म भएको ठाउँमा नयाँ क्लाइमेक्स लिएर आयो र भन्यो कि यदि पुलिसले त्यो लासलाई भेट्यो भने के हुन्छ भनेर। यो सुनेपछि जर्जले यस्तो क्वेसन गरेपछि मैले आफ्नो एउटा पुलिस साथीलाई सोधे र यदि कुनै लास भेटियो भने पुलिसको प्रोसेस के हुन्छ भनेर सोधे र उसले फरेन्सिक डीएनए टेस्टिङ यस्तै यस्तै कुराहरूको टेस्ट हुन्छ भनेर भन्यो। हामीले यो कुरा थाहा पायौं जुन अहिले भइराखेको हुन्छ। त्यसपछि गीताले सोध्छ कि त्यो मुभीको क्लाइमेक्स के हो भनेर। त्यत्तिकैमा फिलिपको फोन आउँछ र एउटा कुरा भन्छ। यो सुनेर सबैजनाको पुरै होस हराउँछ। त्यो भेटिएको कंकालको डीएनए वरुणको डीएनए सँग मिल्दैन, यसको मतलब कुनै केस नै बन्दैन र जर्ज बाइज्जत बाहिर निस्कन्छ। त्यसपछि यता विनयले क्लाइमेक्स भन्न थाल्छ र भन्छ कि जब वरुणको हत्या हुन्छ त्यसपछि जर्ज हरेक दिन न्युज पेपरमा एउटा लासलाई खोजिरहेको हुन्छ जसको उमेर 14 देखि 20 वर्ष हो र जसको मृत्यु टाउकोमा चोट लागेर भएको होस्। र 2 वर्षपछि जर्जले त्यो लास भेट्छ र ऊ त्यहाँ जान्छ र लास काट्ने मान्छेसँग दोस्ती गर्छ। धेरै समय दोस्ती गरिसके पछाडि एक दिन जर्जले उसलाई धेरै पैसा दिएर त्यो लास खन्न लगाउँछ र त्यहाँबाट कंकाल निकालेर आफूलाई दिन भन्छ र त्यो हड्डीहरूलाई आफूसँग लिएर जान्छ। र जब पुलिसले कुनै लासलाई भेटाउँछ त्यो लासलाई पुलिसको प्रोसेसको अनुसार फरेन्सिकमा लग्नुपर्छ। त्यसैले जर्जले सुरुमै फरेन्सिकको गार्डसँग गएर दोस्ती गर्छ। यो अरू कोही नभएर जर्जको रक्सी पिउने साथी राजन हुन्छ, जो चाहिँ जर्जको फिल्ममा काम गर्नेवाला हुन्छ। यो सबै प्रोसेस पुरा गर्न जर्जलाई 3-4 वर्ष लागेको हुन्छ। र जब जर्जलाई थाहा हुन्छ कि पुलिसले पुलिस स्टेसनमा खन्न सुरु गर्यो भनेर ऊ आफ्नो अफिसमा भएको कंकाललाई निकालेर लान्छ र यता पुलिसले त्यो भेटिएको कंकाललाई फरेन्सिकमा पठाइदिन्छ। त्यसपछि जर्जले आफूसँग भएको कंकाल लिएर फरेन्सिक अफिसमा जान्छ जहाँ उसको साथी राजन हुन्छ। उसलाई रक्सी पिलाएर बेहोस बनाइदिन्छ र आफूले ल्याएको हड्डीले पुलिसले राखेको हड्डीलाई रिप्लेस गरिदिन्छ। यसको मतलब वरुणको हड्डीको ठाउँमा कुनै अन्जान मान्छेको हड्डी राखिदिन्छ। त्यसैले गर्दा डीएनए टेस्ट हुन्छ तर रिपोर्टमा म्याच हुँदैन। त्यसपछि जर्जले वरुणको हड्डीलाई डिस्पोज गरिदिन्छ। त्यसपछि अदालतबाट जर्ज इज्जतका साथ आफ्नो घर जान्छ। केही समयपछि एउटा पण्डितकोमा केही हड्डी, पैसा र एउटा चिठी छोडिदिन्छ। पण्डितले रोयलाई कल गर्छ। उसले गीता र प्रभाकरलाई पनि बोलाउँछ र वरुणको अन्तिम संस्कार पूरा हुन्छ। र अन्तिममा हामीलाई थाहा हुन्छ कि पुलिसले जर्जलाई निगरानीमा राखेको होइन, जर्जले चाहिँ पुलिसलाई निगरानीमा राखेको थियो भनेर। र यत्तिकैमा मुभीको समाप्ति हुन्छ।